सबैजनामा नमस्कार। Let's learn म्याथको यो फेसबुक पेज तथा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। मेरो नाम हो मुनेश्वर प्रसाद शाह। आजको यो भिडियोमा हामी क्लास 10 को त्रिगोनोमेट्रिक अन्तर्गत ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक फर्मुलालाई हेर्छौँ र ट्रिगोनोमेट्रिक सम्बन्धी यो मेरो 13औं भिडियो हो, 13 पार्ट। र योभन्दा अगाडि म 12वटा पार्टहरू चाहिँ प्रस्तुत गरिसकेको छु, जसलाई तपाईँ यसै पेज अथवा let's learn math YouTube च्यानलमा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजको video. Transformation of trigonometric formula र दुई किसिमको ट्रान्सफर्मेसनलाई हामी पढ्छौँ यो भिडियोमा, अथवा दुई किसिमको ट्रान्सफर्मेसन हुन्छ ट्रिगोनोमेट्रिक फर्मुलाहरूको। पहिलो रहेको छ transformation of products into sum or difference र दोस्रो छ हाम्रो transformation of sum or difference into product. पहिलोलाई हामी हेरौँ transformation of product into sum or difference. प्रोडक्टलाई सम अर डिफरेन्सको रूपमा चेन्ज गर्ने। जस्तै यहाँ हामी देख्न सक्छौँ यो cos 5 alpha into sin 3 alpha यो प्रोडक्टको रूपमा रहेको छ र यसलाई जब हामी सम अर डिफरेन्समा ब्रेक गऱ्यौँ भने, चेन्ज गऱ्यौँ भने, जस्तै यहाँ डिफरेन्समा आएको छ भने यसको भ्यालु यो हुन्छ। अब यो भ्यालु यो कसरी यति आयो होइन, त्यतातिर अहिले ध्यान तपाईँहरू नदिनु होला। जस्ट यो मतलब कि कसरी हामी चेन्ज गर्छौँ त्यो एउटा एक्जाम्पल मात्र म यहाँ प्रस्तुत गरेको छु। त्यो चेन्ज गर्ने तरिका चाहिँ हामी यो भिडियोको लास्टतिर हेर्छौँ। त्यस्तै transformation of sum or difference into product. त्यस्तै सम अर डिफरेन्समा रहेको छ भने ट्रिगोनोमेट्रिक रेसियो साइन र कसको भने त्यसलाई हामी प्रोडक्टको रूपमा कसरी चेन्ज गर्ने। जस्तै यहाँ एउटालाई म चेन्ज गरेको छु, जस्तै sine 50 plus sine 70 is equal to root over 3 into cos 10 होइन। अब जस्तै यहाँ हाम्रो सममा रहेको छ र यो चाहिँ यसको रिजल्ट चाहिँ केमा आएको छ त प्रोडक्टको रूपमा आएको छ। जस्तै यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो प्रोडक्टमा छन् कस र साइन र यसको रिजल्ट जुन छ त्यो केमा आएको छ त हाम्रो डिफरेन्समा आएको छ है। त यो दुईवटा ट्रान्सफर्मेसनहरूलाई चाहिँ यो भिडियोमा हामी कभर गर्छौँ है त। अब हामी पहिलोलाई हेरौँ transformation of product into sum or difference. अब यो हामीलाई थाहा रहेको छ होइन, कम्पाउन्ड एङ्गल पढ्ने बेलामा यो चाहिँ फर्मुलाहरू चाहिँ हामी पढेका छौँ। कस साइन के अरे sine A into cos B plus cos A into sine B भनेको यो साइन ए प्लस बी हो। त्यस्तै sine A into cos B minus cos A into sine B भनेको sine A minus B. Similarly cos A into cos B minus sine A into sine B भनेको कस ए प्लस बी र cos A into cos B plus sine A into sine B भनेको कस ए माइनस बी है। यो चाहिँ हामी अलरेडी पढिसकेका छौँ। अब यो फर्मुलाबाट हामी के गरौँ भने यो इक्वेसन 1 2 3 4 मा अब now adding 1 and 2, 1 र 2 लाई जब हामी जोड्छौँ भने हेरौँ यो इक्वेसन 1 र 2 लाई म यहाँ लेखेको छु र 1 र 2 लाई हामी एड गरौँ है। एड गर्छौँ भने हामी एड गर्दाखेरि के हुन्छ भने यो क्यान्सल भइहाल्छ हाम्रो र sine A into cos B अनि साइन इन्टु कस बी यो हाम्रो एड भएर यो 2 sine A into cos B equal to यो sine A plus B plus sine A minus B भइहाल्छ। त्यसरी एड गर्दाखेरि हामीलाई कति प्राप्त हुन्छ भने 2 sine A into cos B equal to sine A plus B plus sine A minus B. त यो एउटा फर्मुला हामीसँग आयो, सरी यो एउटा फर्मुला आयो हामीसँग र यसबाट के हुन्छ भने हेर्नुहोस् यो sine A into cos B होइन, यो प्रोडक्टको रूपमा रहेको छ र यस्तो दियो भने यसलाई हामी चाहिँ समको रूपमा चाहिँ चेन्ज गर्न वा ट्रान्सफर्म गर्न सक्छौँ है। त्यस्तै सब्ट्र्याक्टिङ 2 फ्रम 1, यहाँबाट अब इक्वेसन 2 लाई 1 बाट जब हामी सब्ट्र्याक्ट गर्छौँ भने यो यहाँबाट हामी सब्ट्र्याक्ट गर्छौँ, सब्ट्र्याक्ट गर्दाखेरि के हुन्छ भने यो साइनहरू चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यो साइन हामी चेन्ज गरौँ, यो माइनस हाम्रो के भइहाल्छ त प्लस भइहाल्छ। त्यस्तै यो साइन चेन्ज भइहाल्छ। अब यसरी साइन चेन्ज गर्दाखेरि यो क्यान्सल भइहाल्छ र यो दुवै एड भइहाल्छ हैन। त यहाँ अब यो 2 cos A into sin B is equal to यहाँ sin A plus B minus sin A minus B। त यो पनि एउटा फर्मुला आउँछ हाम्रो। यो चाहिँ डिफरेन्स ग्रुपमा ब्रेक गर्छ cos into sin लाई। त्यस्तै सिमिलरली यो एकचोटि अब हामी फेरि के गर्छौँ भने यो इक्वेसन 3 र 4 लाई एड र सबट्र्याक्ट गर्छौँ है। अब यहाँ एडिङ 3 एन्ड 4, 3 र 4 लाई जब हामी एड गर्छौँ भने एड गर्दाखेरि सिम्पली के हुन्छ भने यो क्यान्सल भइहाल्छ अनि यहाँ 2 cos into cos b भइहाल्छ र यहाँ राइट ह्यान्ड साइडमा cos a plus b plus cos a minus b। त्यसरी यो cos को प्रोडक्टलाई चाहिँ यो समको रूपमा हाम्रो ट्रान्सफर हुन्छ। र त्यस्तै सबट्र्याक्टिङ 4 फ्रम 3, 4 लाई 3 बाट जब हामी सबट्र्याक्ट गर्छौँ भने सबट्र्याक्ट गर्दाखेरि के हुन्छ त हामीले साइन चेन्ज गर्नुपर्ने हुन्छ। त हामी यहाँ साइन चेन्ज गरिदिन्छौँ। त्यसरी साइन चेन्ज गर्दाखेरि के हुन्छ भने यो क्यान्सल भइहाल्छ र यो minus sine A into sine B अनि minus sine A into sine B, यसलाई जब हामी एड गर्छौँ भने minus 2 sine A into sine B हुन्छ र राइट ह्यान्ड साइडमा हाम्रो cos A plus B minus cos A minus B भइहाल्छ। अब हामी माइनसलाई जब मल्टिप्लाई गरिदिन्छौँ भने यसमा माइनसलाई हामी मल्टिप्लाई गर्छौँ भने 2 sin A into sin B is equal to माइनसले multiply गर्दाखेरि यो प्लस भइहाल्छ, त्यसलाई हामी अगाडि लेखिदिन्छौँ। यो पार्ट चाहिँ हाम्रो प्लस भइहाल्छ, त्यसलाई हामी अगाडि लेखिदिन्छौँ cos A minus B अनि यो प्लस र यो माइनस भइहाल्छ, त्यो minus cos A minus B, यो पनि हाम्रो एउटा फर्मुला आउँछ। यसरी the following formula transform the product of the trigonometric ratios of sine and cos into the sum or the difference of the trigonometric ratios of sine and cos of the compound angle हैन। यी फर्मुलाहरूले के गर्छन् भने साइन र cos का प्रोडक्टहरूलाई साइन र cos का सम और डिफरेन्सको रूपमा ट्रान्सफर्म गर्छन् है। माथिका रिजल्टहरूलाई म यहाँ टेबुलेटेड गरिदिएको छु। अर्को अब आउँछ हाम्रो transformation of sum or difference into product. अब सम र डिफरेन्सलाई प्रोडक्टको रूपमा हामी कसरी चेन्ज गर्ने है त, त्यसलाई हामी हेरौँ। The above tabulated formula can be written as, यो माथिको फर्मुलाहरूलाई हामी यसरी पनि लेख्न सक्छौँ। जस्ट यहाँ के गरिएको छ भने एलएचएसलाई आरएचएसमा र आरएचएसलाई एलएचएसमा म लेखिदिएको छु र यो इक्वेसनहरूलाई हामी 5, 6, 7, 8 चाहिँ मानेछौँ। अब यसमा हामी के गर्छौँ भने a plus b लाई c, let a plus b is equal to c and a minus b is equal to d है। A plus b लाई हामी c मानौँ र a minus b लाई हामी d मान्छौँ है। Then adding and subtracting, अब यो दुईवटा इक्वेसनलाई हामी एकचोटि जोड्छौँ र घटाउँछौँ भने एडिङ गर्दाखेरि के हुन्छ भने यो b र b cancel भइहाल्छ भने 2a is equal to c plus d, अनि यसरी a को भ्यालु चाहिँ हाम्रो कति आउँछ त c plus d by 2। त्यस्तै सबट्र्याक्ट गर्दाखेरि चाहिँ यो a र a cancel हुन्छ अनि यो 2b is equal to c minus d र b is equal to c minus d by 2 है। A को भ्यालु आयो c plus d by 2 र b को value c minus d by 2 है। र हामी माने कति थियौँ भने a plus b is equal to c र a minus b is equal to d। अब हामी के गर्छौँ भने now substituting the values of a, b, a plus b and a minus b in equation 5, 6, 7 and 8। अब यो भ्यालुहरूलाई, यो a को भ्यालु, b को भ्यालु, a plus b को भ्यालु र a minus b को भ्यालुलाई हामी के गर्छौँ भने यो माथिको इक्वेसनहरूमा चाहिँ राख्छौँ है। जस्तै यहाँ इक्वेसन हाम्रो 5 रहेको छ। अब यो इक्वेसनमा हामी यो a plus b, a plus b भनेको हाम्रो यो c भयो, प्लस यो आयो हैन। त्यस्तै साइन ए माइनस बी भनेको यो डी भयो र यो 2 साइन ए भनेको c plus d by 2 into cos b भनेको c minus d by 2। त्यसरी यसलाई हामी इक्वेसन 9 मानेछौँ। त्यसरी यो एउटा फर्मुला आउँछ है। यसले के गर्छ भने साइनको समलाई चाहिँ यो प्रोडक्टको रूपमा चेन्ज गर्छ है। त्यस्तै इक्वेसन 6 मा चाहिँ हामी यो भ्यालुहरू राख्छौँ भने यो ए प्लस बी को ठाउँमा हामी सी, ए माइनस बी को ठाउँमा हामी डी र ए को ठाउँमा हामी c plus d by 2, b को ठाउँमा हामी c minus d by 2 राख्छौँ भने इक्वेसन 10 हामीले प्राप्त हुन्छ। त्यसरी यो sin c minus sin d को फर्मुला आयो 2 cos c plus d by 2 into sin c minus d by 2। त्यस्तै हामी इक्वेसन 7 मा जब हामी भ्यालु राख्छौँ भने यो ए प्लस बी को ठाउँमा हामी सी राख्छौँ र ए माइनस बी को ठाउँमा हामी डी राख्छौँ। त्यस्तै ए को ठाउँमा c plus d by 2 र बी को ठाउँमा c minus d by 2। त्यो इक्वेसन यसलाई हामी 11 मानौँ। त्यो cos c plus cos d को फर्मुला आयो। यो cos को समलाई यो प्रोडक्टको रूपमा चेन्ज गर्छ हैन। cos c plus cos d को फर्मुला आयो 2 cos c plus d by 2 into cos d minus sorry c minus d by 2। त्यस्तै इक्वेसन 8 मा हाम्रो रहेको छ cos a minus b minus cos a plus b is equal to sin a into sin b। यहाँ यो a minus b भनेको यो d आउँछ पहिला, माइनस यो माइनस अनि यो a plus b भनेको यो c आयो, अनि 2 a भनेको यो c plus d by 2 र b भनेको c minus d by 2। त्यो यो भ्यालुहरू राख्दाखेरि चाहिँ यहाँ हाम्रो cos d minus c को फर्मुला आयो 2 sin c plus d by 2 into sin c minus d by 2। The above formula transform the sum or difference of the trigonometric ratios of sine and cos into the product of trigonometric ratios हैन। यो फर्मुलाले के गर्छ भने सम or difference चाहिँ प्रोडक्टको रूपमा ट्रान्सफर गर्छ है। नोट एउटा म यहाँ राखिदिएको छु, it will be convenient to remember this formula in the form of, यो माथिको फर्मुलाहरूलाई हामी यसरी पनि सम्झन सक्छौँ। यो sine plus sine, sine plus sine छ भने 2 साइन इन्टु कस, त्यस्तै साइन माइनस साइन छ भने 2 cos into sine, cos plus cos छ भने 2 cos cos हुन्छ, अनि cos minus cos छ भने 2 साइन इन्टु साइन। यसमा हामीले ध्यान के दिनुपर्ने हुन्छ भने यो प्लसतिर हामी ए प्लस बी र ए माइनस बी राख्छौँ र इन्टुतिर हामी ए र बी राख्छौँ है। यति मात्र हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तै यहाँ प्लसतिर हामी ए प्लस बी र ए माइनस बी राख्छौँ भने यहाँ साइन ए प्लस बी, अब साइन ए प्लस बी भनेको साइन सी भइहाल्छ। त्यस्तै sine A minus B, sine A minus B भनेको साइन डी भइहाल्छ। त्यो sine C plus sine D is equal to 2 sine, अब प्रोडक्टतिर हामीले ए र बी राख्नु छ त 2 साइन ए, ए भनेको C plus D by 2 into B, B हामी राख्छौँ भने बी भनेको C minus D by 2 है। त्यसरी मात्र यो लास्टवाला फर्मुलामा हामीले ध्यान दिनुपर्ने हुन्छ। यहाँ अगाडि डी आउँछ हैन, cos D minus cos C है। अब डी भनेको हाम्रो के हो त हैन, यहाँ हामी cos minus cos रहन्छ भने 2 साइन इन्टु साइन हैन, यहाँ cos D minus cos C आउँछ, अर्थात् यहाँ cos A minus B minus cos A plus B हुन्छ। र यतातिर यो ए र बी राख्नु छ हामीलाई, त ए भनेको हाम्रो C plus D by 2 र बी भनेको हाम्रो C minus D by 2 है। त यसरी हामी चाहिँ यो यसरी सर्टकटमा यी फर्मुलाहरूलाई चाहिँ हामी मेमोराइज गर्न सक्छौँ है। अब एक्सर्साइजको केही प्रब्लमहरूलाई चाहिँ म यहाँ राखिदिएको छु। जस्तै यो एक्सर्साइज 5.3 यो गभर्मेन्ट स्कुलको बुकको र 1A मा रहेको छ express 2 cos A into cos B into The sum or product of cosine, हैन। यो 2 cos into cos b लाई सम और डिफरेन्सको रूपमा लेख्नु छ हामीलाई। त सिम्पली केही गर्नु छैन, यहाँ हामीले जस्ट फर्मुला लेखिदिनु छ, हैन। 2 cos a into cos b को फर्मुला, यो cos into cos a into cos b छ भने यहाँ हामी देख्न सक्छौँ, हैन, cos into cos छ भने cos को प्लसमा आउँछ, त cos a plus b plus cos a minus b, यो फर्मुला मात्र लेखिदिनु छ। त्यस्तै 2 नम्बरमा रहेको छ express the below sum or difference into the product। यसलाई हामी सम और डिफरेन्सको रूपमा के अरे sum or express the below sum or difference into product, यसलाई यो सम जुन दिएको छ यसलाई हामीले प्रोडक्टको रूपमा कन्भर्ट गर्नु छ। त्यहाँ हामी हेर्न सक्छौँ sin 50 plus sin 70, sin त यो कुन फर्ममा छ त sin c plus sin d को फर्ममा छ, sin c plus sin d को यो फर्मुला हुन्छ, हैन। त यहाँ 2 sin c plus d by 2 दुवैलाई हामी एड गरेर 2 ले डिभाइड गर्छौँ र यहाँ इन्टु cos subtract गरेर 2 ले डिभाइड गर्छौँ, हैन। त्यो 2 sin यो 120 by 2 भनेको 60 र यो भइहाल्छ हाम्रो सबट्र्याक्ट गर्दाखेरि माइनस 20 by 2 भनेको माइनस 10। त्यो 2 sin 60 को भ्यालु राखिदिने र यो cos minus theta भनेको cos minus theta भनेको cos theta नै हुन्छ, हैन। यो फर्मुला cos minus theta भनेको के हुन्छ हाम्रो cos theta नै हुन्छ। त्यसरी यो cos 10 आउँछ र यो 2 र यो 2 र यो 2 क्यान्सल हुन्छ हाम्रो, अनि यो √3 इन्टु cos 10। त यो हाम्रो प्रोडक्टको रूपमा यहाँ समको रूपमा दिएको थियो, यहाँ प्रोडक्टको रूपमा आयो है। त्यस्तै 3 नम्बरमा यहाँ यो प्रोडक्टको रूपमा दिएको छ, यसलाई हामीले के गर्नु छ भने सम और डिफरेन्सको रूपमा ब्रेक गर्नु छ। त यो cos into sin रहेको छ, हैन, cos into sin अर्थात् यो cos into sin यो फर्ममा छ, तर यो यसमा 2 छैन। त 2 छैन भने हामी के गर्छौँ भने 1/2 राख्छौँ, यो 2 लाई ब्यालेन्स गर्नको लागि 1/2 हामी थपिदियौँ। अब यो हामीसँग भयो 2 cos a into sin b, हैन। अब 2 cos a into sin b यो फर्मुला कसको हो त sin a plus b minus sin a minus b को, हैन। त त्यही फर्मुला हामी लगाउँछौँ यहाँ, यो 1/2 आयो, त 2 sin a plus b एंगललाई जोड्ने माइनस एकचोटि घटाउने, त 1/2 यो sin 8 alpha minus sin 2 alpha। त्यसरी यो प्रोडक्टमा जुन थियो त्यो केमा ट्रान्सफर भयो त डिफरेन्समा ट्रान्सफर भयो है। यसरी चाहिँ हामी ट्रिगोनोमेट्रिक रेसियोहरूलाई चाहिँ सम और डिफरेन्सलाई प्रोडक्टमा और प्रोडक्टलाई सम और डिफरेन्सको रूपमा हामी ट्रान्सफर्म गर्न सक्छौँ, हैन। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला। र फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने पेजलाई लाइक तथा फलो गर्नुहोला र युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। हस्, नमस्कार।